पहिलो सिजनमा दर्शकको उल्लेख्य सहभागिता पाएको नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण भव्य र फरक हुनेछ। यसपटक दर्शकले फ्लडलाइट र प्याराफिटमा बसेर खेल हेर्न पाउनेछन्। पहिलो पटक डे नाइट फर्मेटमा गर्न लागि प्रतियोगितामा प्रत्येक दिन 9000 बढी टिकट बिक्री गरिनेछ भने 35 करोड बढी रकम उठाउने नेपाल क्रिकेट संघ क्यानको लक्ष्य छ।
आगामी सोमबारबाट सुरु हुने नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको सम्पूर्ण तयारी पूरा भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। पहिलो संस्करणको भव्य सफलता पाएको र अब दोस्रो संस्करणलाई अझै भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराइएको क्यानका सचिव पारस खड्काले बताएका छन्। यस्तै पहिलो सिजनमा बेटिङ एपको प्रमोसनको आरोप लागेको एनपीएलमा यसपटक क्यानले प्रतियोगितामा हुने सट्टेबाजीलाई आईसीसीको एन्टी करप्सनको नियम अनुसार निगरानी गरिने खड्काले जानकारी गराएका छन्।
एनपीएलको दोस्रो संस्करणमा के नयाँ हुन सक्छ भन्ने कुराको धेरै भनौँ न जिज्ञासाहरू, चासोहरू छ। अब नयाँ भनेको सायद क्रिकेट अन्डर फ्लड लाइट्स, त्यो नै एउटा भनौँ न व्यवस्थापनको हिसाबले धेरै च्यालेन्जिङ थियो। यही बिचमा नेपाल क्रिकेट सङ्घले विगतको 7-5-6 महिनादेखि नै हामीले शहरी विकास मन्त्रालय, त्यहाँको टेक्निकल टिम लगायत सबैसँग समन्वय गरेर अहिले ग्राउन्डमा पनि यहाँ जानुभयो भने त्यो ग्राउन्डभन्दा बाहिरको जति पनि पूर्वाधारहरूमा जुन हामीले जति सक्छौँ हाम्रो आर्थिक स्रोत साधन अनुसारले त्यसलाई अझ बलियो बनाउने प्रयासहरू गरेका छौँ। र अहिलेको लागि एटलिस्ट खुसी केमा छौँ भन्दाखेरि पहिलोचोटि क्रिकेट फ्लड लाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ।
यस्तै क्यानका अनुसार एनपीएलको दोस्रो संस्करणमा 35 करोड रुपैयाँ भन्दा बढी रकम उठ्ने अनुमान गरिएको छ। स्पोन्सर, टिम, टिकटहरूबाट कुल 35 करोड बढी उठ्ने अनुमान कोषाध्यक्ष पदम खड्काको दावी छ। स्पोन्सरबाट 15 करोड 30 लाख, 8वटा फ्रेन्चाइज टिमबाट 9 करोड आम्दानी हुने र टिकटबाट 8 देखि 12 करोड उठ्ने अनुमान क्यानको छ।
30 लाख रुपियाँ तपाईँको स्पोन्सरसिप, 9 करोड रुपियाँ फ्रेन्चाइज अनरहरूबाट र त्यसपछि लिलियन टिभी र 8 देखि 12 करोडसम्म हामीले राम्रो परिस्थिति भएको, यो विषम परिस्थितिमा पनि भयो भने 8 देखि 12 करोडसम्म हामीले टिकटको एस्टिमेट अनुमानित गरेका छौँ।
नेपाली क्रिकेट प्रेमीको साथ र सहयोगकै कारण गत वर्ष एनपीएल भव्यतापूर्ण रूपमा सफल भएको र दोस्रो संस्करण पनि अझै भव्य गराउनका लागि क्यानले सम्पूर्ण रूपमा तयारी सम्पन्न गरेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दको दावी छ। एनपीएल एउटा प्रतियोगिता मात्र नभई हरेक पक्षबाट हेर्दा खेलाडी तथा राष्ट्रकै गौरव बन्ने अपेक्षासहित अघि बढेको अध्यक्षको भनाइ छ।
लगभग लगभग हाम्रो सिजन 2 को तयारी पूर्ण भइसकेको छ। त्यही सम्बन्धमा अहिले हाम्रो एउटा छोटो बोर्ड मिटिङ पनि यसबारेमा बोर्डका सबै साथीहरूलाई गभर्निङ काउन्सिलले जानकारी गराए अनुसार र सबैको ध्यान अब सफलतापूर्वक एनपिएल सिजन 2 लाई सिजन 1 को भन्दा पनि अझै ठुलो हाइट दिएर कसरी सम्पन्न गर्नेतिर मलाई लाग्छ हाम्रो ध्यान त जान्छ नै। यहाँहरूले पनि त्यही अनुसारले सहयोग गरिराख्नु भएको छ।
एनपीएलको दोस्रो संस्करणमा पनि विजेताको पुरस्कार राशि पहिलाको जति नै कायम गरिने सचिव पारस खड्काले जानकारी दिएका छन्। गत वर्ष एनपीएलको पहिलो संस्करणमा विजेता टोलीलाई 1 करोड 10 लाख र उपविजेतालाई 51 लाख रुपैयाँ पुरस्कार दिएको थियो। पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख राशिको पुरस्कार सहित उपाधि जितेको थियो। यस्तै तेस्रो हुने टोलीले 25 लाख र चौथोले 15 लाख पुरस्कार पाएका थिए। खेलाडीलाई व्यक्तिगत रूपमा दिइने पुरस्कार राशि भने पछि जानकारी गराइने क्यानले जनाएको छ। एनपीएलमा 8 फ्रेन्चाइज टोली सहभागी छन्। एनपीएलको उद्घाटन खेलमा मंसिर 1 गते सोमबार पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास भिड्दैछन्। उद्घाटन खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ।